भन्दा है बढी ज्यादा नदेखेको होला, तर हाम्रो एउटा येशूलाई मात्रै थाहा छ है हाम्रो मूल्य कति छ भनेर। हालेलुया। हामीहरूमा है जतासुकै लागेको चोटहरू, जस्तासुकै लागेको चोटहरू, हामी सबैजना उठ्नेछौँ यस गरी। है हामीहरू जस्तै कुराहरू पनि प्रभुलाई दिनेछौँ। हामीहरू यस गरी प्रभुको अगाडि हामी समर्पण गर्नेछौँ। हामीहरू जस्तासुकै भए पनि हाम्रो चोटहरू, जस्तासुकै हाम्रो बिरामहरू भए पनि हामीहरू यस गरी प्रभु येशूलाई दिनेछौँ। हामीहरू म होइन निको पार्ने, तर प्रभु येशू हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर हाम्रो अगाडि हुनुहुन्छ, जसले निको पार्नुहुन्छ। हालेलुया। साँच्ची नै आज बार्तिमाईको कुराहरू हेऱ्यो भने बार्तिमाई चाहिँ साँच्ची नै त्यहाँनिर कसैले पनि उसलाई आशा दिएको थिएन। सबै मानिसहरूले घिन मारिरहेको थियो। उसले बोल्दाखेरि मानिसहरूले हप्काउने गर्थ्यो। तर त्यतिखेर बार्तिमाईले म प्रभुसँग साँच्ची नै बिन्ती गरेर छोड्छु भनेर सङ्कल्प गरेको थियो। हालेलुया। अनि साँच्ची नै प्रभु येशूले त्यतिखेर भन्दै हुनुहुन्थ्यो, म तिम्रो लागि के गरौँ भनेर। ए, तिम्रो लागि म के गरौँ भनेर। अनि आज तपाईँहरूलाई पनि प्रभु येशूले है तपाईँहरूलाई भन्दै हुनुहुन्छ, तपाईँहरूको लागि के गरौँ भनेर। ए, म तिम्रो लागि छोरी के गरौँ, म तिम्रो लागि छोरा के गरौँ, हामी प्रार्थना गर्नेछौँ यस गरी। है आज प्रभुले तपाईँहरूलाई भन्दै हुनुहुन्छ। हामी केही कोरसहरू उठाएर है हामी साँच्चै नै प्रेज गर्नेछौँ, उहाँलाई वर्सिप गर्नेछौँ यस गरी। साँच्चै नै हामी आराधना गर्दा गर्दा हामी निको हुनेछौँ यस गरी। हाम्रो सबै त्यो टुक्रिएको हृदयहरू पनि निको गर्नुहुनेछ परमेश्वरले।
येशू बोलाउँछन् सबलाई, येशू बोलाउँछन् सबलाई।
Yes, Lord. हामी यस गरी आराधना गर्नेछौँ। हाम्रो पाउमा उभिएर हामीहरू साँच्चै नै हामीलाई कतिजनाले बुझिरहेको छैन भने हाम्रो प्रभु येशू तपाईँहरूलाई बुझ्न आउनु भएको छ। साँच्चै नै तपाईँहरू कतिजना चोट लागिरहेको छ भने तपाईँको चोटहरू निको पार्नको लागि पवित्र आत्मा परमेश्वर आउनु भएको छ हाम्रो माझमा। Yes, Lord. Yes, Lord.
हृदय तिम्रो आकाश भए, शक्ति छ तिम्रो लागि, मुक्ति र ज्योति तिम्रै लागि।
Yes, Lord. हामी सबैजनाले पवित्र आत्मालाई हामीहरू साँच्चै नै आज हामीहरू बोलाउनेछौँ यस गरी। हाम्रो माझमा उहाँलाई हामीहरू साँच्चै नै ठाउँ दिनेछौँ। हामीहरू साँच्चै नै यस गरी हामीहरू पवित्र आत्मालाई हामी उपस्थितिलाई हामीहरू ठाउँ दिनेछौँ। Oh, Jesus, Lord, Holy One, पवित्र परमेश्वर, तपाईँको उपस्थिति, तपाईँको महिमा, तपाईँको महिमाले ढाक्नुहोस्, Lord. तपाईँहरूको रोगहरू, बिरामहरू छ भने, तपाईँहरू टुटिरहनु भएको छ भने तपाईँहरू अगाडि आउन सक्नुहुन्छ। कतिजना है तपाईँहरूलाई प्रार्थनाको खाँचो छ भने तपाईँहरू आउन सक्नुहुन्छ यस गरी। तपाईँहरू कतिजना नशर्माइकन आउनुहोस् होला। प्रभु येशूले तपाईँलाई हिल गर्नुहुन्छ। तपाईँको हरेक अङ्ग प्रत्यङ्गलाई, जहाँनिर लागेको चोटहरूलाई निको गर्नुहुन्छ। तपाईँहरू नशर्माइकन आउन सक्नुहुन्छ। येशू बोलाउँछन् सबलाई, प्रेमसाथ बोलाउँछ, अँगालोमा उनको येशू बोलाउँछन् सबलाई।
येशूको लागि आफ्नो जीवनलाई डेडिकेट गर्न चाहनु
लागि मुक्ति र ज्योति तिम्रो लागि येशू कहाँ लिन आऊ आज।
तपाईँहरू प्रभुलाई त्यो जीवनहरू दिनुहोस् साँच्चै नै। तपाईँहरू येशूलाई साँच्चै नै त्यो हेर्ने प्रयास गर्नुहोस्। साँच्चै नै यशैया 53को 5 अनुसार उहाँले खाएको कोरा कोरा चोटहरूले तपाईँहरू निको भइसकेको छ भनेर घोषणा गर्नु। तपाईँहरूलाई प्रभुले छुनुहुन्छ र प्रभुले यसको निको गर्नुहुन्छ। जस्तासुकै तपाईँहरूको बिरामहरू, रोगहरू भए पनि प्रभुले निको गर्नुहुन्छ। ओ रिखारा शब्द ओ रिखारा तिनी ओ रिसन्दनी ओ रिसन्दनी ओ Jesus Lord. Oh yes, Lord. Yes.
छन् सबलाई, सब रोगलाई निको पार्ने शक्ति छ उनीकहाँ। सब रोगलाई निको पार्ने शक्ति छ उनीकहाँ। तिम्रो मुक्तिदाता प्यार गर्न सधैँ तिमीलाई।
मुक्तिदाता, प्यार गर्न सधैँ तिमीलाई। प्रभुले तपाईँहरूको हृदयलाई तोड्दै हुनुहुन्छ। प्रभुले तपाईँहरूको हृदयहरू, ब्रोकन भएको हार्टलाई अझै तोडेर अनि निको गर्दै हुनुहुन्छ। उहाँले साँच्चै नै तपाईँहरूको हृदयलाई निको गर्दै हुनुहुन्छ। धेरै तपाईँहरू त्यो रोग, त्यो चोटहरू लागिरहेको छ। धेरैजना बिरामहरू बोकिरहनु भएको छ। तपाईँले प्रभुलाई त्यो सबै कुराहरू दिनुहोस्, प्रभुले तपाईँलाई निको गर्नुहुन्छ। मैले, I don't want to touch you right now. तपाईँलाई म यो छुन चाहदिनँ, तर प्रभुले तपाईँलाई स्वयं छुनुहुन्छ। साँच्चै नै प्रभुमा तपाईँहरू गहिरिँदै साँच्चै नै जानुहोस्। Yes, Lord.
मलाई लैजा येशूको चरणमा, पवित्र आत्मा। मलाई लैजा येशूको चरणमा, पवित्र आत्मा। येशू तिम्रो लागि, केवल तिम्रो
हामी सबैजना आराधना गर्नेछौँ। यस गरी प्रभुलाई उचाल्नेछौँ हामीहरू। ख्रीष्टलाई एकसाथ हामी उचाल्नेछौँ। हामी सबैजना उचाल्नेछौँ ख्रीष्ट येशूलाई हामीहरू। तिम्रो लागि उहाँले हामीलाई साँच्चै नै पवित्र आत्माको छुवाइ महसुस गर्नुभएको छैन भने यस गरी तपाईँहरूलाई महसुस गर्नुहुन्छ। साँच्चै नै प्रभुले साँच्चै नै तपाईँलाई छुनुहुन्छ। पवित्र आत्मा छुन आउनुभएको छ। Yes, Lord.
मलाई लैजा येशूको चरणमा, पवित्र आत्मा। मलाई लैजा येशूको चरणमा, पवित्र आत्मा। येशू तिम्रो लागि, येशू तिम्रो लागि,
तपाईँहरू कतिजना प्रभुलाई कमिट गर्न चाहना गर्नुहुन्छ आफ्नो जीवन? साँच्चै नै कतिजनाले प्रभु हुन्छ, तपाईँको जीवनलाई अर्पण गर्न चाहना गर्नुहुन्छ, प्रभुलाई तपाईँहरूले दिनुहोस्। यस गरी तपाईँको हृदय तोडेर सम्पूर्ण कुराहरू, साँच्चै नै संसारको कुराहरू होइन, तर प्रभुको कुराहरूलाई साँच्चै नै हेरेर जिउन तपाईँहरू कतिजना चाहना गर्नुहुन्छ? है, तपाईँहरू डिसाइड गर्नुहोस् ताकि तपाईँ प्रभुलाई आफ्नो जीवन दिनुहोस्। Yes, Lord.
तिम्रो लागि, येशू तिम्रो लागि,
Holy One, पवित्र परमेश्वर। यो छोराछोरीहरूको सबै कुराहरू बुझ्नुहुने परमेश्वर, सबै कुराहरू बुझिसक्नु भएको छ पवित्र आत्मा परमेश्वर। Holy One Jesus Lord, Holy पवित्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, यो छोरीको सबै भुल त्रुटिहरू तपाईँ क्षमा गर्नुभएको छ। सबै साँच्चै नै टुटेको टुटेको हृदयहरूलाई निको गर्नुभएको छ बुबा, तपाईँ येशूले बुबा। ओ रिखारालामा शन्दनी नारालामा, ओ रिखारालामा शिकतिनी नारालातो, ओ रिशन्दनी नारालामा शिकतिनी नारालातो, ओ रिखारालामा शिकतिनी नारालातो। तपाईँ येशू, Holy One, पवित्र परमेश्वर, Holy Spirit, ओ रिखारालामा शन्दनी नारालातो, ओ रिखारालामा शिकतिनी नारालातो, ओ रिशन्दनी नारालामा शिकतिनी नारालातो, ओ रिखारालामा। Holy One, Holy, Holy, पवित्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, ओ रिखारालामा शन्दनी नारालातो, ओ रिखारालामा शिकतिनी नारालातो, ओ रिशन्दनी नारालामा शिकतिनी नारालातो। पवित्र आत्मा परमेश्वर, Holy One, पवित्र परमेश्वर, Jesus Lord, पवित्र आत्मा परमेश्वर, पवित्र पवित्र परमेश्वर, सबै रोगलाई निको पार्नुहुने, सबै पीडाहरू निको गर्नुहुने परमेश्वर, Holy One Jesus Lord, पवित्र परमेश्वर, Holy, Holy, Holy Jesus Lord, Holy, Holy One Jesus Lord, Yes Lord, पवित्र परमेश्वर, तपाईँले यो छोराछोरीलाई छुइसक्नु भएको छ बुबा। पवित्र आत्मा परमेश्वर, तपाईँले साँच्चै नै सबै रोगहरू निको गर्नुहुन्छ। Holy Friend, Jesus name, Lord. Holy One Jesus Lord. Holy Jesus Lord. पवित्र परमेश्वर, Holy Spirit, pray in Jesus' name, Lord. Holy Jesus Lord. पवित्र परमेश्वर बुबा, साँच्चै नै जुन छोराछोरीहरूको सबै पीडाहरू, सबै दुःखहरू बुझ्ने परमेश्वर। Holy, Holy, pray in Jesus' name, Lord. Holy Jesus, Lord. Holy One Jesus. पवित्र परमेश्वर बुबा, तपाईँको महिमा, ओ तपाईँको प्रकट गर्नुहोस्। पवित्र आत्मा परमेश्वर, Holy One Jesus, fire in Jesus' name, Lord. Fire in Jesus' name, Lord. Oh Jesus, Lord. Holy, Holy, Karalabashandini Oh Rikaralabashikatini Oh Rishandini Aralama Oh Rishandini Aralama Oh Rikaralabashikatini. पवित्र आत्मा परमेश्वर, Holy One, पवित्र परमेश्वर, Jesus Lord, हामीहरू साँच्चै नै अहिले हामीहरू यसरी पवित्र आत्मालाई हामीहरू जोरदारले साँच्चै नै आज हामी बोलाउँछौँ। हाम्रो हृदयमा हामी उहाँलाई बास गर्न दिनेछौँ। हाम्रो हृदयमा येशूलाई हामीहरू साँच्चै नै बास गर्न दिनेछौँ।
पवित्र।
तपाईँहरू कतिजना है प्रभुलाई त्यो जीवन साँच्ची नै तपाईँहरूले जिइरहेको जीवनबाट फर्केर प्रभुलाई दिन चाहना गर्नुहुन्छ? साँच्ची नै तपाईँहरूले आफ्नो छातीमा हात राख्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु म अब त्यो संसारिक जीवनबाट म फर्केर आउँछु र म तपाईँले चाहेको जीवन जिउँछु भनेर तपाईँहरूले यसरी भन्नुहोस्।
प्रभुले साँच्चै नै तपाईँहरूलाई त्यो जीवन जिउनको लागि सामर्थ्य दिँदै हुनुहुन्छ। प्रभुले तपाईँहरूलाई पवित्र आत्माले त्यो सामर्थ्य दिँदै हुनुहुन्छ। तपाईँहरूलाई साँच्चै नै तपाईँहरूले त्यो जीवन दिनुहोस्। Yes, Lord. Jesus, Lord. Yes, Lord. स्वतन्त्र गराउनु पवित्र आत्मा हामीलाई। स्वतन्त्र गराउनु पवित्र आत्मा हामीलाई। तपाईँहरू कतिजना स्वतन्त्र हुन चाहनुहुन्छ? तपाईँहरू कतिजना बन्धनमा हुनुहुन्छ? प्रभुलाई त्यो बन्धनहरू तोडिनको लागि तपाईँको जीवनै सुम्पिनुहोस्, ताकि उहाँले सबै साँच्चै नै बन्धनहरू तोड्दै हुनुहुन्छ तपाईँहरूको। Yes, Lord Jesus, Lord. गर्न हृदयले, प्रेम गर्न शक्तिले। Holy One, Jesus Lord, Holy पवित्र परमेश्वर, पवित्र। ओ रिखाला बशन्दनी आरालामा, ओ रिखाला बशन्दनी आरालामा, ओ शन्दनी आरालामा, ओ रिखाला बशन्दनी आरालामा, ओ Jesus Lord.
पवित्र आत्मा हामीलाई गाउन गीत आराधनाको येशूलाई। आराधना गर्न हृदयले, प्रेम गर्न शक्तिले।
प्रभुलाई ठुलो ताली लगाएर धन्यवाद दिनुहोस् पवित्र आत्माको उपस्थितिको लागि। साँच्चै नै आज है कतिजना निको हुनुभएको छ भने कतिजना साँच्चै नै आफ्नो जीवन प्रभुलाई दिनुभएको छ। तपाईँहरूले परमेश्वरलाई अझै ठुलो तालीद्वारा हामी धन्यवाद दिँदछौँ। Thank you बाबा, धन्यवाद छ। Thank you बाबा, धन्यवाद। सबै कुराहरूको लागि तपाईँलाई धन्यवाद दिन्छु। हामी सबैजना आफ्नो आफ्नो स्थानमा बस्न सक्नुहुनेछ। प्रभु महिमा होस्, तपाईँलाई धन्यवाद दिँदै आशिष अनुग्रह माग्दछु ख्रीष्ट येशू प्रभुको नाममा। आमेन। आमेन।
सबै बस्नुहोस् र एकदम क्विकली, अहिले तपाईँहरू कसैले प्रभुको स्पर्श महसुस गर्नुभयो? किनभने आश्चर्य कर्म भनेको के हो त? इन्स्टेन्टली निको हुन्छ, होइन? कसैलाई त्यस्तो भयो भने तपाईँले गवाही दिन सक्नुहुन्छ। कोही त्यस्तो हुनुहुन्छ? कोही हुनुहुन्छ? लजाउने कुरा छैन। तपाईँको कुरा सुनेर अरूको पनि उत्साह आउँछ, हट मलाई भएको थियो भन्ने हुन्छ। कसैलाई भयो त्यस्तो? हालेलुया। यसको मतलब यो होइन अब ए त्यो केही भएन, केही नहुँदो रहेछ भनेर तपाईँभित्रको त्यो चङ्गाइको बिउलाई नमार्नुहोस्। आमेन। किनभने चङ्गाइको वरदान तुरुन्त नभएर भरै घर पुग्दै गर्दा भोलि पर्सि बिस्तारै नै हुन्छ, तर आश्चर्य कर्म इन्स्टेन्टली हुन्छ त्यो। यस कारणले परमेश्वर धन्यवाद होस्। स्वीकार गरिराख्नुहोस्, येशूको कोडाको चोटले म निको भएँ। किनभने परमेश्वरको सेवकहरू एउटा च्यानल मात्र हो, तर विश्वास तपाईँको हो। अब यता कहिले कहिले हामी लिफ्ट माग्छौँ नि, चिनेको मान्छे आयो भने मलाई त्यहाँसम्म लगिदिने भन्छ, अनि उसलाई त्यो बाटो मिल्नेछ भने हुन्छ, उसले लान्छ, होइन? उसले लान्छ। लान्छ। तर अब यो पनि त्यस्तो हो। यदि धेरैपल्ट हामी यस्तो सेवामा प्रभुको दासको विश्वासको हामी हिचहाइकर हुन्छौँ, लिफ्टमा हामी हिँड्छौँ, तर हामी आफैभित्र विश्वास बढाउनु पर्यो। आमेन। ल, हामी यो सेवालाई ऱ्यापअप गर्दैछौँ, हामी टुङ्ग्याउँदैछौँ।
र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू बसिदिनु भयो, रहिदिनु भयो। आजको जस्तो लामो आराधना सेवा कहिले भएको थिएन होला, होइन त? शनिबारको दिन कतिलाई थाहा थिएन होला, ला बस्यौँ कि अब बस्यौँ कि नबस्यौँ भन्ने होला। तर हामी के गर्नेछौँ भन्दाखेरि हामी प्रभुको दासको निम्ति हामी एउटा गिफ्ट लिनेछौँ। हाम्रो पास्टर डेभिड प्रिन्सलाई टोकन अफ लभ हामी दिनेछौँ। अनि जब हामी त्यो दिन्छौँ, एउटा हतियार छ अहिले इजरायलले बनाएको डेभिड स्लिङ। डेभिड स्लिङ भनेको डेभिडको घुयेँत्रो भनेको त्यो मिसाइल हो त्यो। अहिले त्यो डेभिड स्लिङ इन्डियालाई पनि दियो अरे भन्ने सुन्छु, कता कता दियो अरे। त्यो एकदम पावरफुल छ त्यो। हामी पास्टर डेभिड प्रिन्सलाई जब हामी उहाँको सेवकाईमा सहभागी हुन्छ, हामी उहाँलाई डेभिड स्लिङ बनाउँछौँ, घुयेँत्रो बनाउँछौँ। उहाँले म सानो सानो छु भन्नुहुन्छ होइन, घुयेँत्रो भएर जाँदा त टाढै जान्छ नि। त्यहाँदेखि प्रभुले उहाँलाई अझ टाढो लानुहुन्छ। आमेन। आउनुहोस् सबै तपाईँको बिउ, यसलाई श्रापहरू तोड्नलाई, गरिबीको बन्धनलाई तोड्नलाई, रोग बिमार तोड्नलाई, लोभ लालचको बन्धनलाई तोड्नलाई प्रभु त्यो बिउलाई आशिष गर्नुहोस् भन्ने प्रार्थना गर्दछु। तपाईँको वचनले भन्दछ, खुसीसँग दिनेलाई तपाईँ प्रेम गर्नुहुन्छ। अनि तपाईँले भन्नुभएको छ, लिनुभन्दा दिनु उत्तम हो भनेर। प्रभु तपाईँका छोराछोरीहरू तपाईँको वचन पालन गरिरहेका छन्, आशिष गर्नुभएको होस्। धन्यवाद दिन्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन। यो कोरस गाउँदा हाम्रो नानीहरूले के के घुमाउनुहुन्छ भाइ गोली? डालो, ठुलो डालो।
सबैजनालाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरू एकदमै धैर्यवान भएर पवित्र आत्माको फलहरूमध्ये एउटा फल धैर्यता पनि हो, होइन? अनि पक्का तपाईँहरूको जीवनमा आज फल फलाउनु भएको छ। प्रभुले यहाँलाई धेरै आशिष दिउन्। म विश्वास गर्छु, म पनि आशिषित भएको छु, सँगसँगै तपाईँहरू पनि आशिषित हुनुभएको छ। प्रभुले यहाँलाई धेरै आशिष दिउन्। साथसाथै हाम्रो माझमा येशूलाई हेरिरहौँ, होइन, हेरिरहौँ। हामी आज कन्फरेन्स हामीले एटेन्ड गरेका छौँ र हाम्रो माझमा आदरणीय प्रभुका जनहरू पास्टर डेभिड प्रिन्स अनि हाम्रो पास्टर, सिनियर पास्टर, उहाँहरूले हामीलाई प्रभुको वचनद्वारा तृप्त गर्नुभएको छ। प्रभुले यहाँहरूलाई धेरै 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 आशिष दिनुभएको होस् र हामी एकदमै धन्यवादी छौँ तपाईँहरूप्रति। तपाईँहरूको समय, व्यस्तता सबैको बावजुद पनि यहाँहरूले सबै कुराहरू छोडेर आजको दिन तपाईँहरूले हामीलाई दिनुभएको छ। हामी एकदमै धन्यवादी भएका छौँ। यहाँहरूलाई प्रभुले धेरै आशिष दिउन्। र यति भन्दै आजको हाम्रो सङ्गतिलाई पनि हामी समापन गर्नेछौँ। तपाईँहरूलाई पनि धन्यवाद। आज कोही पहिलोचोटि यो चर्चमा आउनुभएको छ भने पनि तपाईँहरूलाई धेरै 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 धन्यवाद र तपाईँहरूलाई हामी स्वागत गर्दछौँ। साथसाथै कतिजना आज धेरै हप्ताको बादमा, 3 हप्ता, 4 हप्ता बादमा, 2 हप्ता बादमा, 2 महिना बादमा कोही आउनुभएको छ भने पनि तपाईँहरूलाई एकदमै हामी स्वागत गर्दछौँ। प्रभुले यहाँहरूलाई प्रशस्तै आशिष दिउन् र सङ्गति आउनु नछोड्नुहोस्। सङ्गति नजाने एउटा खराब बानी हो, किनभने बाइबलले त्यो कुरा भन्दछ। सङ्गति चाहिँ तपाईँ र म जोडिरहनु एकदमै महत्त्वपूर्ण छ। प्रभुले यहाँहरूलाई आशिष दिउन्। हामी अन्तिम प्रार्थना गर्नेछौँ र हामी आजको सङ्गतिलाई समापन गर्नेछौँ। अनि हाम्रो माझमा एकजना यमुना बहिनी हुनुहुन्छ। यमुना बहिनी हुनुहुन्छ? यमुना बहिनी, जमुना बहिनी जानुभयो? ए, ठिकै छ। उहाँको श्रीमानको लागि हामी प्रार्थना गर्नेछौँ। उहाँले भन्दै हुनुहुन्थ्यो श्रीमानको लागि प्रार्थना गरिदिनुहोस् भनेर। हामी उहाँको श्रीमानको लागि प्रार्थना गर्नेछौँ। भोलि बेलुकीको फ्लाइटबाट उहाँ चाहिँ विदेश जाँदै हुनुहुन्छ। हामी बहिनीको श्रीमानको लागि पनि हामी प्रार्थना गर्नेछौँ। हामी सबैजना खडा भएर प्रार्थना गर्नेछौँ र आजको सङ्गतिलाई हामी समापन गर्नेछौँ। धन्यवाद दिन्छौँ, तपाईँ हाम्रो माझमा आउनुभएको छ। तपाईँको सामर्थ्य उपस्थिति हाम्रो माझमा तपाईँले दिनुभएको छ। पवित्र आत्मा, तपाईँलाई हामी धन्यवाद दिँदछौँ। येशू प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो सुन्दर अवसरको लागि, आजको यो सुन्दर विश्राम दिनको लागि। प्रभु, आज दिनभरि हामी तपाईँको वचनदेखि हामी तृप्त हुने अवसर पाएका छौँ। हाम्रा भोकाएका, ओ प्रभु, आत्मा आज पक्का तृप्त भएको छ। धन्यवाद प्रभु येशू, धन्यवाद पवित्र आत्मा, तपाईँ आफ्नो जनहरूद्वारा प्रशस्तै बोल्नुभएको लागि धन्यवाद प्रभु येशू। पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र हामी प्रार्थना गर्छौँ, हाम्रो माझमा तपाईँले पठाउनुभएका तपाईँका प्रियजनहरूको लागि पनि हामी धन्यवाद दिन्छौँ प्रभु। उहाँहरूको सेवकाईमा आउने दिनहरूमा प्रभु, तपाईँ परमेश्वरले वचनको प्रकाशहरूले भरिदिनुहोस् प्रभु। उहाँहरूको सेवकाईमा प्रभु प्रशस्तै नयाँ आत्माहरू बाँचेका हुन् प्रभु। उहाँहरूको सेवकाईद्वारा हजारौँ लाखौँ मानिसहरू आशिषित भएका हुन् प्रभु येशू। तपाईँले उहाँहरूको जीवनमा प्रभु नयाँ ढोकाहरू खोलिदिनुहोस् भनी प्रार्थना गर्छु प्रभु येशू। तपाईँलाई महिमा भएको होस्। धन्यवाद। साथै प्रभु धन्यवाद आजको दिन प्रभु, विशेष गरी हाम्रो माझमा बहिनी जमुनाको श्रीमान पनि भोलि विदेश जाँदै हुनुहुँदो रहेछ प्रभु। तपाईँले सहायता गर्नुभएको होस्। उहाँको यात्रामा तपाईँ परमेश्वर भइदिनुहोस्, तपाईँको उपस्थितिले भरिदिनुहोस् प्रभु। धन्यवाद परमेश्वर बुवा। साथै म प्रार्थना गर्छु, हाम्रो माझमा कति आज आउनु सक्नु भएको छैन प्रियजनहरू प्रभु, हामी उहाँहरूको लागि पनि प्रार्थना गर्छौँ। उहाँहरू हरेकलाई प्रभु तपाईँले सहायता गर्नुहोस्, तपाईँले सुरक्षा गर्नुहोस्। जसरी आज हामी यहाँ आशिषित भएका छौँ प्रभु, उहाँहरूको जीवनमा पनि प्रभु तपाईँले आशिष दिनुहोस् भनी म प्रार्थना गर्छु प्रभु, ताकि उहाँहरू वञ्चित नभएका हुन् प्रभु येशू। तपाईँले सहायता गर्नुहोस्। र प्रभु, म प्रार्थना गर्छु उहाँहरू हरेकलाई जो आज आउनु सक्नु भएन प्रभु, आउने शनिबार चर्च आउने हृदय हालिदिनुहोस् प्रभु। धन्यवाद परमेश्वर बुवा। साथै हाम्रो स्थानीय चर्चको व्यापार, व्यवसाय, रोजगारी, नोकरी, विद्यार्थी सबै तपाईँका छोराछोरीहरूलाई तपाईँले आशिष गर्नुहोस्। उहाँहरूको व्यवसायमा, रोजगारीमा, नोकरीमा, पढाइमा तपाईँको आशिषले भरिदिनुहोस् प्रभु। जसरी आज हामीले सिकेका छौँ येशू ख्रीष्टलाई हेर्नुपर्ने कुरा प्रभु, हाम्रो हरेक अवस्थामा येशू ख्रीष्टलाई हेर्नुपर्ने कुराहरू प्रभु। त्यसरी हाम्रो प्रियजनहरूले आउने दिनहरूमा आफ्नो जीवनको हरेक क्षणमा, हरेक कदममा, हरेक परिस्थितिमा तपाईँ येशूलाई हेर्दै अगाडि बढ्नुमा प्रभु तपाईँले प्रशस्तै सहायता गर्नुभएको होस् प्रभु। उहाँहरूको हृदयमा रोपिएको आजको वचन उहाँहरूको जीवनमा प्रशस्तै कार्य गरेको होस् प्रभु, र प्रशस्तै फल फलाएको होस् भनी म प्रार्थना गर्छु। हरेक अन्धकारका ती सबै प्रकारका योजनाहरूलाई, षड्यन्त्रहरूलाई येशूको नाममा हामी खारेज गर्दछौँ, ताकि त्यो रोपिएको वचन चोर्नु नपाएको होस् भनी म प्रार्थना गर्छु प्रभु। तपाईँलाई महिमा भएको होस्। धन्यवाद प्रभु। अब हामी छुटेर जानेछौँ हाम्रो आफ्नो गन्तव्य स्थानमा। फेरि पनि आउने शनिबार हामी एकसाथ भेला भएर प्रभु येशू तपाईँलाई महिमा चढाउनेछौँ। त्यतिन्जेलसम्म हरेकको साथमा तपाईँ भइदिनुहोस्। दुर्घटना, खतरा, जोखिमदेखि जोगाइदिनुहोस्। कतिजना यात्रा गर्दै हुनुहुन्छ होला प्रभु, तपाईँ परमेश्वर हरेकको साथमा भइदिनुहोस् प्रभु। तपाईँले हरेकलाई निगाह गर्नुहोस्। तपाईँको उपस्थितिले प्रशस्तै भरिदिनुहोस्। पवित्र आत्माको साथमा हरेकजना प्रशस्तै जिउन सकेका हुन् भनी म प्रार्थना गर्छु। धन्यवाद। सबै कुराहरू तपाईँको हातमा राख्छौँ पिता, तपाईँलाई महिमा भएको होस्। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति हामी हरेकसँग प्रशस्तै भएको होस् भनी प्रार्थना गर्छौँ। हामी सबैले एकसाथ भन्नेछौँ, आमेन। हुन्छ, जय मसीह यहाँहरूलाई, जय मसीह। फेरि पनि धन्यवाद तपाईँहरूको उपस्थितिको लागि। जय मसीह।